Hi everyone, welcome back to another new video. Beautiful place of Kathmandu Valley सिरिजको अर्को एउटा नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज तपाईलाई म स्पेसल एउटा मन्दिर लिएर जाँदैछु। आज तपाईलाई बुढानीलकण्ठ मन्दिर लिएर जाँदैछु। काठमाडौँको धेरै नै चर्चित अथवा नेपालकै धेरै नै चर्चित मन्दिरमध्ये एक हो बुढानीलकण्ठ मन्दिर। यो चाहिँ काठमाडौँमा रहेको छ। यहाँ चाहिँ तपाईँ कसरी जान सक्नुहुन्छ? काठमाडौँको रिङ रोडबाट बुढानीलकण्ठ मन्दिर जानलाई कति टाइम छ, कति टाइम लाग्छ, कति डिस्टेन्स छ, यसको डिटेल्स तपाईँले हेर्न सक्नुहुन्छ यो भिडियोमा। बुढानीलकण्ठ मन्दिर जानका लागि सबैभन्दा सजिलो बाटो चाहिँ चक्रपथबाट जाने बाटो हो। तपाईँ चक्रपथबाट चक्रपथ चोक अथवा नारायण गोपाल चोकमा आइसके पछाडि नारायण गोपाल चोकबाट तपाईँ रिङ रोडको बाहिरपट्टि जानुपर्ने हुन्छ। चक्रपथ चोकबाट तपाईँ भित्रपट्टि लाग्नुभयो भने महाराजगञ्जतिर जान सक्नुहुन्छ, तर त्यसको अपोजिटपट्टि रिङ रोडको बाहिरपट्टि जानुपर्ने हुन्छ। तपाईँले रिङ रोडको बाहिरपट्टि गङ्गालाल हृदय रोग उपचार केन्द्रतिर जानुभयो भने तपाईँ डाइरेक्ट माथि बुढानीलकण्ठ मन्दिर पुग्न सक्नुहुन्छ। तपाईँलाई चक्रपथ चोकबाट मन्दिरसम्म पुग्नका लागि जम्मा जम्मी 5.1 किलोमिटर मात्र रहेको छ। तपाईँ मोटरसाइकल अथवा गाडीमा जानुहुन्छ भने जम्मा जम्मी 12-13 मिनटमा पुग्न सक्नुहुन्छ र चाहिँ तपाईँ पैदलै हिँड्नुहुन्छ भने लगभग 1.5-2 घन्टा लाग्न सक्छ। तर अक्सर मान्छेहरू चाहिँ यहाँ गाडी नै जाने गर्छन् र कतिपय तीर्थालुहरू चाहिँ पैदलै हिँडेर पनि गएको देखियो। भगवान बुढानीलकण्ठको मन्दिर चाहिँ धेरै नै पुरानो हो र चाहिँ यो काठमाडौँ जिल्लामा अवस्थित छ। काठमाडौँ जिल्लाको उत्तरतर्फ यो शिवपुरी डाँडाको काखमा रहेको छ। काठमाडौँबाट एकदमै नजिक छ। यदि तपाईँ ठमेलमा हुनुहुन्छ भने ठमेलबाट तपाईँ 10 किलोमिटरको दूरीमा पुग्न सक्नुहुन्छ भने एयरपोर्टबाट जम्मा जम्मी 12 किलोमिटर रहेको छ। यो मन्दिरको उत्पत्ति र नामाकरणबारे चाहिँ धेरैवटा भनाइहरू रहिआएको छ। भगवान बुढानीलकण्ठको मूर्ति चाहिँ धेरै नै पुरानो हो। यो कसले स्थापना गर्यो, कहिले स्थापना भयो भनेर चाहिँ प्रमाण केही पनि भेटिएको छैन। विभिन्न भनाइ किंवदन्तीहरू चाहिँ रहिआएको छ र एउटा भनाइअनुसार चाहिँ कस्तो छ भने, प्रसिद्ध भनाइ चाहिँ के छ भने, एकजना किसान त्यहाँ खेतीपाती गर्थे अरे। त्यो एरिया पुरै नै किसान खेतीपाती गर्ने एरिया थियो अरे। र खेतीपाती गर्ने क्रममा चाहिँ उनीहरूले भित्र खन्दै, माटो खन्दै गर्दा, जमिन खन्दै गर्दाखेरि चाहिँ भित्रको आफ्नो खनेको औजार अड्कियो अरे। र चाहिँ केमा अड्कियो भनेर उनले खोलेर हेरे। खोलेर हेर्दाखेरि चाहिँ त्यहाँ रगत जस्तो पनि बगेको थियो अरे। र उनीहरूले चाहिँ त्यो उत्खनन गरेर हेर्दाखेरि, खनेर हेर्दाखेरि चाहिँ त्यहाँ विष्णुको विशाल मूर्ति देखे अरे। र त्यो पछाडि चाहिँ त्यहाँ पूजाआजा सुरु भयो भनेर कतिपय भनाइमा भन्ने गरिन्छ। अर्को एउटा भनाइअनुसार चाहिँ राजा शिवमदेवले यसको स्थापना गर्न लगाए भनेर भन्ने सुन्न पाइन्छ। तर शिवमदेवले चाहिँ कुनै शिल्पकारलाई बनाउन लगाए या यो जमिनमै उनीहरूले भेटाए, यो कुरो चाहिँ कहीँ कतै प्रष्ट पारिएको पाइँदैन। राजाहरूले चाहिँ बुढानीलकण्ठको दर्शन गर्नु हुँदैन भन्ने कुरो तपाईँले कता कता सुन्नु भएको छ होला। यसको वास्तविक कुरो चाहिँ के भयो अरे भन्दाखेरि चाहिँ राजा प्रताप मल्ल एक दिन चाहिँ बुढानीलकण्ठको दर्शन गर्न बसन्तपुरतर्फबाट हिँडे अरे। जाँदाखेरि चाहिँ उनी हात्तीमा गए अरे। हात्तीमा जाँदाखेरि चाहिँ अहिले जुन बुढानीलकण्ठ अगाडि तपाईँले जाने बेलामा देख्न सक्नुहुन्छ, हात्ती गौडा भन्ने ठाउँ छ, त्यहाँसम्म मात्रै हात्ती पुग्यो अरे। त्योभन्दा माथि हात्ती गएन अरे। नगइसके पछाडि जहाँ हात्ती रोकियो त्यो ठाउँलाई चाहिँ हात्ती गौडा बनियो। हात्ती माथि नगइसके पछाडि उनीहरूले चाहिँ दरबारबाट घोडा मगाए अरे र घोडा मगाएर उनी माथिसम्म जान थाले। माथि जाँदा चाहिँ भगवान विष्णुलाई के लाग्यो अरे भन्दाखेरि चाहिँ उनी चाहिँ सर्पको रूपमा थिए अरे। उनलाई चाहिँ के लाग्यो अरे भन्दाखेरि राजाहरू चाहिँ कुनै न कुनै समयमा चाहिँ पाप गर्न सक्छन्, पापीहरूले चाहिँ मेरो दर्शन नगरून् भनेर चाहिँ भगवान विष्णुले एउटा नागलाई पठाए अरे र त्यो नागले चाहिँ आएर बाटो छेक्यो अरे। छेकिसके पछाडि उनी दर्शन नगरिकन त्यहाँबाट यत्तिकै फर्किए अरे। फर्किसके पछाडि बेलुकी चाहिँ उनले सपनामा देखे अरे, भगवान विष्णु स्वयं आएर तिमीले चाहिँ मेरो दर्शन नगर्नु, तिमीहरूले चाहिँ कुनै न कुनै समयमा पाप गर्न सक्छौ, त्यही भएर चाहिँ तिमी मेरो दर्शन गर्न नआउनु र तिम्रा जति पनि उत्तराधिकारीहरू छन् तिनीहरू कसैले पनि मेरो दर्शन नगर्नु। त्यसरी चाहिँ उनलाई सपनामा भनिसके पछाडि तिमीले यदि मेरो दर्शन गर्न मन लाग्छ, मेरो पूजा गर्न मन लाग्छ भने यस्तै मूर्ति अन्त कतै स्थापित गर्नु भनिसके पछाडि राजा प्रताप मल्लले बालाजुको 22 धारामा अर्को उस्तै स्वरूप उस्तै प्रकृतिको बुढानीलकण्ठको एउटा मूर्ति बनाएर त्यहाँ दर्शन गर्ने चलन छ। यो सँगै अर्को घटना के पनि सुन्न पाइन्छ भने राजाहरूले चाहिँ बुढानीलकण्ठको दर्शन गर्न नमिल्ने भइसके पछाडि जब युवराजहरू माथि जान मन लाग्यो, उनीहरूलाई चाहिँ शिवपुरीको जङ्गलमा जान मन लाग्दाखेरि विशेष गरी युवराज दिपेन्द्र र पारस चाहिँ शिवपुरी जङ्गलमा जाँदाखेरि चाहिँ केही गरिकन दर्शन होला भनेर मन्दिरको अपोजिट साइड अर्कोपट्टि पनि एउटा बाटो खुलेको छ। तपाईँ जाँदाखेरि मेन बाटो जानुहुन्छ, त्योभन्दा उतापट्टि अर्को बाटो छ र युवराजहरूको लागि राजाहरूले त्यो देख्लान् भन्ने पिरले चाहिँ उतापट्टिको अर्को बाटो बनाएको भन्ने पनि घटना सुन्न पाइन्छ। यही बाटो भएर तपाईँ शिवपुरी निकुञ्ज पनि जान सक्नुहुन्छ। तपाईँले मन्दिरबाट झन्डै 1-1.5 किलोमिटरको दूरीमा यसको शिवपुरी निकुञ्जको गेट रहेको छ र तपाईँ मन्दिरबाट 1-1.5 किलोमिटर माथि गइसके पछाडि तपाईँले गेट देख्न सक्नुहुन्छ र त्यो गेटबाट भित्र छिरिसके पछाडि तपाईँले शिवपुरी निकुञ्ज इन्ट्री गर्नुहुन्छ र गेटमा छिर्नु अगाडि तपाईँले यहाँ सबै डकुमेन्टेसन गर्नुपर्ने हुन्छ। तपाईँ गाडी बाइक लिएर जानुहुन्छ भने निश्चित पैसा पनि तिर्नुपर्ने हुन्छ, होइन भने तपाईँ पैदलै हिँडेर जाँदै हुनुहुन्छ अथवा साइकल लिएर जाँदै हुनुहुन्छ भने तपाईँले यहाँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। यहाँ लेखेर तपाईँ कति बजी इन्ट्री गर्नुभयो, को को जानुभयो, सबै कुरो डिटेल्स त्यहाँ आर्मीलाई दिनुपर्ने हुन्छ। आर्मीलाई दिएर तपाईँ यहाँबाट इन्ट्री गर्न सक्नुहुन्छ। त्योभन्दा माथि तपाईँ शिवपुरी निकुञ्ज घुम्न अथवा ट्र्याक गर्न सक्नुहुन्छ। बुढानीलकण्ठ एरिया पछिल्लो समयमा चाहिँ भिआइपीहरू बस्ने एरियाका रूपमा विकसित हुन थालेको छ। काङ्ग्रेसका नेता शेरबहादुर देउवा, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायत धेरै नेताहरू यो एरियामा बस्ने गरेका छन् र यो एरिया यसै पनि पिसफुल भयो, त्यसमाथि पनि नेताहरूले गर्दाखेरि चाहिँ अलिकति शान्ति सुरक्षा पनि राम्रो भएकाले गर्दाखेरि धेरैको आकर्षण चाहिँ अहिले बुढानीलकण्ठ एरियामा पर्न गएको छ। शिवपुरी निकुञ्जको गेटमा पुगिसके पछाडि तपाईँले अर्को एउटा गेट पनि देख्न सक्नुहुन्छ र गेटको भित्र ठुलो कम्पाउन्ड रहेको छ र कम्पाउन्डबाट भित्र छिर्ने बित्तिकै तपाईँले एउटा गजबको शान्तिको महसुस गर्नुहुन्छ। किन भन्दाखेरि यहाँ चाहिँ नेपालको सबैभन्दा ठुलो ध्यान केन्द्र रहेको छ। यहाँ चाहिँ विपासना ध्यान केन्द्र रहेको छ। विपासना ध्यान भनेको चाहिँ भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गर्नका लागि गरेको ध्यान हो र तपाईँ ध्यान गर्न चाहनुहुन्छ भने यो ठाउँ आउन सक्नुहुन्छ। तपाईँ यहाँ आइसके पछाडि तपाईँले खान बस्न सबै कुराको व्यवस्था हुन्छ। विपासना ध्यान भनेको चाहिँ लगभग 2000 वर्षदेखि विलुप्त भइसकेको ध्यान थियो। म्यानमारमा चाहिँ यसको केही अंश रहेको रहेछ। आजभन्दा 60-70 वर्ष अगाडि एकजना भारतीय साधकले चाहिँ यो कुरो पत्ता लगाएछन्। त्यो पछाडि यो ध्यान साधनालाई फेरि जागृत गराएर विश्वभरि अहिले विपासना ध्यान फैलिएको छ। ध्यान केन्द्रमा तपाईँ यदि जानुभयो भने नेपाली थोरै अनि विदेशीहरू अलि धेरै देख्न सक्नुहुन्छ तपाईँले। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला अनि यहाँको चाहिँ भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यो पनि लेख्नुहोला ताकि त्यहाँ हेरेर भिडियो बनाउन सकौँ। यहाँसम्म आइसकेपछि सब्सक्राइब पनि गरेरै जानुहोला। तपाईँको बहुमूल्य समयका लागि धेरै धेरै धन्यवाद।